पिपुल फर्स्ट पार्टी ललितपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार सनोज महतले आर्थिक अर्थतन्त्रको विषयमा विज्ञसँग बहस गरेका छन्। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो एजेन्डा सार्वजनिक गर्दै उनले अर्थतन्त्रको विषयमा बहस गरेका हुन्। मतदाताले निर्वाचनको समयमा उम्मेद्वारलाई किन, कसलाई र के का लागि मतदान गर्ने भनेर बुझ्नको लागि बहसमुखी कार्यक्रम आयोजना गरेको महतले जानकारी दिए। ललितपुर क्षेत्र नम्बर 1 मा आर्थिक सम्भाव्यता, त्यहाँको स्रोतसहित मुख्य खानी, क्रिप्टो, पर्यटन र पानीको विषयलाई मुख्य एजेन्डा बनाएर निर्वाचनमा होमिएको उनले बताए।
हेर्नुहोस्, आम मतदातालाई किन, के को लागि, कसलाई मतदान गर्ने भन्ने कुरा आम मतदाताले डिसाइड गर्न पाउनुपर्छ। हाम्रो देशको राजनीतिमा 46को सेरोफेरोमा हेर्ने हो भने पम्फा देवीले विदेशमा धन लगेर राखिन्, त्यो धन हामी फिर्ता गर्छौँ र नागरिकहरूलाई बाँड्छौँ भनेर आन्दोलनकारीहरूले आन्दोलन गरे। त्यस पछाडिको के हो भने गणतान्त्रिक आन्दोलनलाई हेर्नुहुन्छ भने हामी साम्यवाद दिन्छौँ, समानता दिन्छौँ, धनी र गरिब बराबर बनाउँछौँ भन्ने ढङ्गले कम्युनिस्टहरूले के हो त भन्दाखेरि चाहिँ आन्दोलन गरे र के हो त भन्दाखेरि परिवर्तनहरू ल्याए।
क्रिप्टो सम्बन्धी कानून तत्काल ल्याइनुपर्ने, क्रिप्टो माइनिङ तत्काल खुल्ला गरिनुपर्ने, अतिरिक्त बिजुलीको ठूलो हिस्सा क्रिप्टो माइनिङमा खर्च हुनुपर्ने उक्त पार्टीको धारणा छ। त्यस्तै पर्यटन उद्योगको प्रवर्धनमा मुख्य लक्ष्य रहनुपर्ने, पर्यटनको मुख्य चासो सुरक्षा सम्बन्धी विशेष व्यवस्था, पर्यटन मैत्री वातावरण, पूर्वाधार निर्माण लगायतका विषय समावेश गरिएको छ। उम्मेद्वार महतले कान्ति लोकपथलाई टीका भैरव नक्खुखोला भएर निकास दिने, बस्ती विकासमा गोदावरी नगरका खोला करिडोरहरू सहरी योजनासहित विकास गर्ने, विकास निर्माणको कार्यमा सार्वजनिक निजी साझेदारी गर्ने विषय समावेश गरिएको छ। दक्षिण ललितपुरको सडक सञ्जाल महादेवटार भएर फास्ट ट्र्याकमा जोड्ने, खानीखोला करिडोर विकास गर्ने, साबिकको खानी क्षेत्र टीका भैरव देवीचौर व्यवस्थित गर्ने एजेन्डा पनि महतले अघि सारेका छन्। दक्षिण ललितपुरलाई एउटा पालिका, दुई बस्ती र दुई व्यवस्थित खानी क्षेत्रको रूपमा विकास हुनुपर्नेमा पनि जोड दिएका छन्।
क्रिप्टो उत्खनन या क्रिप्टो माइनिङमा के हो त नेपाल सरकारले रेस्ट्रिक्सन लगाइरहेको छ हैन, जबकि हाम्रो छिमेकी राष्ट्र भारतले हैन क्रिप्टो उत्खनन या क्रिप्टो माइनिङबाट हैन उसको के हो त भन्दाखेरि इकोनोमीलाई के हो त भन्दा राइज गरिरहेको हामीसँग त्यो अवस्था छ हैन। र क्रिप्टो माइनिङको लागि चाहिने हामीलाई के हो त भने अत्याधिक बिजुली या चाहिँ इनर्जीको जुन खपत छ हैन, त्यो यति बेला हामीसँग हाइड्रोबाट सरप्लस उत्पादन भइरहेको छ र सरप्लस भएको हाइड्रो इनर्जीलाई हामीले के हो त भने क्रिप्टो माइनिङमा लगेर हाम्रो अर्थतन्त्रलाई टेवा दिनुपर्छ भन्ने कुरा चाहिँ मैले राष्ट्रिय अर्थतन्त्रको सवालमा राखेको छु।
बहस कार्यक्रममा पर्यटन उद्योगको क्षेत्रबाट अरुण सुवेदी, पानी कूटनीतिक र अर्थतन्त्रको क्षेत्रमा प्रशान्त सिंह, क्रिप्टो माइनिङ क्षेत्रबाट विनोद नेपाली र खानीजन्य उत्पादनको विषयमा अशोक श्रेष्ठले जानकारी दिएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।